हर्क साम्पाङले गरिसकेपछि हामी गर्छौँ।
गर्छु।
झिलिमिलि भन्दाखेरि देउसुरे भन्ने हामी छौँ बाबु।
हर्क साम्पाङले झिलिमिलि भन्छ, हामी देउसुरे भन्ने।
झिलिमिली देउसुरे भन्ने। हजुर। ठुलो राख्छ विचार, थाम्छ कुलोको इज्जत, सदा धीरले खोटो कर्म चिताउँदैन कहिले दरिद्रको वीरले। कस्तै वृद्ध रहोस्, कति दुःख सहोस्, कस्तै गलोस् भोकले, आफ्ना मत हात्तीतिर नै चढाउँछ नजर, खाँदैन घाँस बाघले।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु खुवालो अनलाइन मिडियामा। यतिखेर भने म यो बुढा सुब्बा मन्दिरभन्दा अलि माथि झोलुङ्गे पुलमा आएको छु। यो देखिराख्नु भएको छ खोला, सेउती खोला हो। यो धरान 14, पारिपट्टि 4 रहेको छ, अलि तल 15 रहेको छ भने यो बिच सेउती खोला रहेको छ। यहाँनिर कमिला जस्तै, कमिलाको ताती जस्तै देखिराख्नु भएको छ श्रमदाताहरू। आज शनिबार श्रमबार, त्यसैले मेयर हर्क साम्पाङको अभियान श्रमबार चाहिँ श्रमदान हुन्छ धरानमा। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गर्नुभयो। अहिले लगभग 3 वर्षको समय बित्न लागेको छ श्रमदान सुरु गरेको यो धरानमा। यो श्रमदानबाट धेरै कामहरू भएको छ, धेरै उन्नति प्रगतिहरू भएको छ, धेरै विकासहरू भएको छ यो धरानमा। जबकि एक अर्काप्रति चिनजान, एक अर्काप्रति परिचित हुनु पनि एउटा श्रमदानबाटै विकास भनौँ, श्रमदानबाटै सिकेको चिनजान भएको विकास भनौँ त्यो पनि। र भौतिकमा धेरै संरचनाहरू बनिरहेको छ र आज पनि श्रमबार यो खोलामा ढुङ्गा टिप्ने काम भइरहेको छ। यसलाई चाहिँ बाँध बाँध्ने काम भइरहेको छ। यो बस्तीहरूलाई जोगाउनको निम्ति खोलाको ढुङ्गाहरू निकालेर बाँधहरू बाँध्ने काम गरिन्छ, बस्तीहरूलाई जोगाउने काम गरिन्छ। त्यसैले आज यहाँ यो सेउती बगरमा, सेउती खोलामा ढुङ्गा टिप्ने काम भइरहेको छ। यसरी ढुङ्गा कहाँ लाँदैछ, कहाँ स्टोक गर्ने रहेछ हेरौँ यो ढुङ्गा। ल नमस्कार हजुर, नमस्कार।
हाम्रो कोकाबाट सुरु भएकोदेखि हो
कहाँ हजुर? को कहाँ पहिलोदेखि तपाईँ हुनुहुन्छ श्रमदानमा?
एकदम। तर म यसो रेखदेख, हजुर रेखदेख भन्नाले अब जस्तो कि को को आउँछ को आउँदैन, हामी अब सबभन्दा किनभने पढाइ छैन है।
ए रेखदेख होइन?
अनि आज यहाँ के हुँदैछ हजुर?
श्रमदान गर्नुलाई पढाइ चाहिएन होइन, देशको निम्ति।
होइन, देशको लागि यही हो। जस्तो कि हाम्रो धनबहादुरजी छ नि, नमस्ते हजुर, वडा अध्यक्ष, उहाँ धेरै खट्नु भएको छ, तर अरू चाहिँ मैले देखेन,
नमस्कार। वडा अध्यक्ष, धेरै वडा अध्यक्षज्यूहरू।
अरू चाहिँ अब थाहा भएन है। अनि आज के छ कसो छ है, म त केही गर्नु सकिँदैन,
हजुर, आज वडा अध्यक्षज्यूहरू को को आउनु भएको छ?
म भर्खर हजुर हजुर तर
भर्खर आउनुभयो। तपाईँ को कहाँदेखि श्रमदानमा आउनु भएको छ निरन्तर रूपमा?
होइन, मैले बोलेको पहिले पनि हजुर।
पहिला पनि।
तर म पनि अब जस्तो अब यो 2062 साल होइन, 2062 सालमा मेरो पनि अब झन्डै अब 63 पुग्यो नि त उमेर।
हजुर।
पहिले अब अलिक पहिले कस्तो थियो, अहिले
अहिले चाहिँ, अहिले भनेको 82।
82।
82।
अनि आज यहाँ के कस्तो भनेर आज होइन, यो हाम्रो अब सहरमा के छ त नि
समस्या।
व्यवस्था समस्या, यत्रो पहिरो गएका छन् है, तर खट्नु पर्यो।
खट्नु चाहिँ पर्यो।
अब अरू त
तपाईँको विचारमा मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
उहाँ जिउँदो भगवान्
जिउँदो भगवान।
तपाईँको यो माथि जानुभएको छ नि, पहिले के गरेको थियो त्यो ओसोमा?
हजुर।
अहिले हिजो अस्ति नयाँ सालमा कति हजार उठ्यो पैसा?
2,84,000 उठ्यो एक दिनमा।
अनि त्यो हजुर 2,84,000। अनि त्यो उहाँ नआउनु भयो के हुन्छ त?
के हुन्थ्यो?
अनि फेरि त्यो पानी अब कोकाबाट दुईवटा, उताबाट त के अरे त्यहाँबाट त आएको आएकै आएको आएकै पानी होइन,
अहिले त पानी आएको आएकै दुईटा पाइपमा
अनि मिटर पनि छैन।
छैन।
अनि अलिकता दुःख लाग्छ। सबभन्दा ठुलो कुरो यहीँबाट नमस्ते है, पाइप नकाटिदिनु, डढेलो नहेरिदिनु। तर त्यो कटारे के कता हुन्छ नि, त्यहाँ चाहिँ अलिकता त्यहाँको जनतालाई, त्यहाँको अब को छ आफ्नो आफ्नो एरिया हुन्छ नि त, त्यहाँकोलाई अलिकता समिति, वन समितिलाई हुन्छ कि त्यो गाउँ समिति के त्यो आमा समूह, उनीहरूलाई सोधेर जागिर चाहिँ दिनु पर्यो है।
ए त्यहाँको मान्छेहरूलाई।
त्यहाँको होइन, अब त्यहाँको पनि पटनालीको पनि आफ्नो आफ्नो ठाउँको
ए आफ्नो आफ्नो ठाउँमा आफै हेरचाह गर्छ।
होइन, उहाँहरू अनुभव हो नि त नि, हामी त के र लाटो मूर्ख है। अनि आफ्नो आफ्नो ठाउँमा कुरो त्यही हो। अब त्यो जस्तो तिनकुनेबाट ल्याएको छ, त्यहाँको बिल कति उठ्छ महिनामा, एउटा पम्प बिग्रियो भने कति खर्च आउँछ, इन्डियाबाट सामान मगाउनु पर्छ।
हो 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 हो।
अनि त्यहाँको र त्यहाँको के फरक? अनि जिउँदो भगवानै हजुर, धेर नबोल्नु है।
हुन्छ, हस्। के नाम हजुरको?
मेरो बिरु राणा मगर, लाङ्गाली चोक,
8 नम्बर
लाङ्गाली चोक, इन्जिनियर क्याम्पस अगाडि फोटो दोकान होइन एकछिन है हजुर।
लाङ्गाली चोक। ए हुन्छ, हस्
अनि एमा सुरुङ अगाडि है।
हजुर।
अनि त्यही हो। अनि यहाँको पनि सबै मिल्नु पर्यो। तर धरानमा जनसङ्ख्या, हजुर पत्रकारी कसो कुन हो?
हजुर हजुर, म खुवालुङ अनलाइन मिडिया।
ए ठिक छ, धन्यवाद छ, नमस्ते।
हजुर,
500 अथवा 100मा 5% मात्रै आएको।
यहाँ।
यहाँ पनि म यहाँ त धेर बाहिरकै देखिन्छ, पानी ल्याउँदा पनि बाहिरकै देख्छ। तर सबभन्दा ठुलो कुरो धरानको त निक्लेकै छैन
हो,
जस्तो लाग्छ है मलाई।
धरानमा सबै श्रमदाताहरू धेरै छैनन्, थोरै छ।
होइन थोरै 5%। म तलबाट आएको, अहिले म झन्डै एकजना मात्रै होला हौ। तर त्यहाँ 5000 नै इन्जिनियरिङ क्याम्पसमा 10,000 छन्।
तपाईँको भनाइ सबैजना श्रमदानमा आउनु पर्यो, धरान जनता निस्किनु पर्यो भन्ने।
होइन त्यो त अनि जिउँदो भगवान् भनिहाल्यो नि हजुर। अनि त्यस्तो हो। अनि यहाँ केही पनि होइन, यो त्यो धरानबाट सबै उल्टिनु हो भने नि यहाँ अट्दैन।
अट्दैन अट्दैन। यो बगरको ढुङ्गा त एक एकजना बोकेरै माथि पुऱ्याइन्छ श्रमदान, के अरे श्रम संस्कृति पार्कमा।
होइन त्यो थाहा भएकै हो।
हो।
यो त केही पनि होइन नि, यो केही होइन यो, किनभने यो त भर्खर त सुरुवात हुँदैछ। जब पोकाबाट पानी ल्याएपछि कुरो सक्यो,
हो,
दुईवटा पाइप। लु हजुर, हजुरलाई पनि।
हुन्छ, हस् हस् हस्। यहाँ हाम्रो आमा हुनुहुन्छ। आमा नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। अनि धरान 11देखि।
11देखि श्रमदानमा आउनुभयो।
हजुर,
अनि किन बस्नुभएको यहाँ चाहिँ? गाडी छेउमा गाडीले खिचाउँदैन?
सेवलमा बसेको नानी
ए
छाता साता बोक्नु बिर्सिहाल्यो।
गर्मी भयो।
घामले अनि घामले
कति वर्ष पुग्नुभयो आमा?
68
68 वर्ष पुग्नुभयो है। ए आज श्रमदानमा आउनुभयो ढुङ्गा टिप्नु कि सहयोग लिएर आउनुभयो कि?
होइन सकेँ भनौँ न, अब छोरा बुहारीहरू आएको छ, नातिनीहरू।
ए छोरा बुहारी सबै पाउनु भएको छ?
हजुर, उनीहरू सबै काममा गएको छ, म त यहाँ बसेको नि।
ए अब कस्तो हुन्छ के हुन्छ भनेर हेर्नुलाई पनि नि होइन आमा, कस्तो ढुङ्गा टिप्छ मेयरले।
हजुर हजुर,
मेयरलाई चिन्नुहुन्छ? ए भेट भएको छ कि छैन आमा मेयरसँग?
भेट त भएको छैन, तर हाम्रो देखादेखि त भएको छु।
ए देखादेखि चाहिँ भएको छ।
हजुर, देख्छु, म चिन्छु उसलाई,
कस्तो लाग्छ आमा मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो।
हजुर, राम्रो लाग्छ।
काम गराइहरू होइन
हजुर, काम गरेको उसको ठिकै छ, राम्रो छ।
राम्रो छ है आमा?
हजुर, राम्रो।
ए के नाम हो आमाको?
मेरो कुमारी।
कुमारी। ए हुन्छ आमा, हुन्छ, हस्।
हजुर।
ल।
यसरी गीत गाउँदै श्रमदान चलिरहेको छ यो सेउती खोलामा। खोइ त खोइ खोइ खोइ,
उताबाट गाउँदैछ नि त।
ए दोहोरी हो ल।
अनि तुमै छोरा हुनु नि, मै छोरा हुनु नि, छोरी भए लैलाई अर्कै घर रुनु नि, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलाई श्रमदानमा आउँछौ हजार।
ओहो
अब जुवाडे छेउछेउमा त आइदिने झटक्कै, दिक्तेलेको बोली नै लटक्कै। एकछिन एकछिन। आउँदैछु त छेउैमा लटकै, छेउैमा लटकै, दिक्तेलेको लैलाई बोली नै लपकै, धरान बजार सुनसरी जिल्ला धरान बजार।
ओहो, यसरी यहाँको ढुङ्गा माथि श्रमदान मा बाट उठाएको ढुङ्गा श्रम संस्कृति पार्कमा लाने काम भइरहेको छ। यो आज यति धेरै ढुङ्गा भरेर श्रम संस्कृति पार्कमा त्यहाँ बाँध बाँध्नको लागि लगिरहेको छ यहाँनिर।
यो ट्र्याक्टरले चाहिँ त्यो हाम्रो सरको घर अगाडि झारोस् है, यसले चाहिँ यहाँ ओसारोस् यहाँ। त्यो पल्लो ट्र्याक्टरले ऊ त्यो घर छ नि, त्यो होटल क्या, वीरबहादुर कुमार, यहीँनिर है ड्रेनको लागि, घर अगाडि। भयो भयो, तान्नु सक्दैन, तान्नु सक्दैन। अब त्यो ट्र्याक्टर एकछिन है, ट्र्याक्टर वरिपरि छोडिदिउँ, अब भयो। ऊ अलिकति जोगिनुपर्छ है दिदीबहिनी दाजुभाइहरू, जोगिनुपर्छ, सेफ्टी फर्स्ट है। ल जाउँ, बिस्तारै जाउँ। ल यो माथि फुस्रे नै पुऱ्याउनु, त्यो पल्लोले चाहिँ यहीँ ओसार्छ। खोइ हाम्रो
यति बेला भने हामी सेउती खोलामा छौँ। यो सेउती खोलाको ढुङ्गा श्रम संस्कृति पार्कमा ओसारिरहेको छ। यो ट्र्याक्टरहरूले बगरैभरि श्रमदाताहरू देख्न सकिन्छ। यहाँ यो ढुङ्गा टिप्ने काम भइरहेको छ आज यहाँ। मेयर साहब आफै पनि ढुङ्गा टिप्नु।
आमाले पनि ढुङ्गा टिपिराख्नु भएको छ। निकै ज्येष्ठ पाको आमा हुनुहुन्छ, ढुङ्गा टिपिराख्नु भएको छ। यस्तो छ अवस्था धरानमा। यस्तो आमाहरूले पनि ढुङ्गा टिपिराख्नु भएको छ। ल हेर्नुहोस्, युवादेखि वृद्धसम्म श्रमदान गर्नेको लागि धरानमा निकैजना भेला भएर श्रमदान हुन्छ। आमा नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, म गोविन्दपुरदेखि।
हजुर, गोविन्दपुर।
गोविन्दपुरदेखि। हजुर, बेलबारीदेखि।
ओहो, बेलबारीदेखि।
हजुर,
अनि ढुङ्गा चाहिँ किन टिप्नु भएको त?
यहाँ श्रमदान सघाउनु आएको।
ओ, त्यति टाढादेखि आउनुभयो। कति वर्ष पुग्नुभयो?
हजुर हजुर,
कति वर्ष पुग्नुभयो
यसपालि लगाएर 82 साल,
तपाईँ? कति वर्ष पुग्नुभयो?
82।
82 वर्ष, एक सालै तपाईँ हुनुहुन्छ।
हजुर,
ओ, ढुङ्गा टिप्दै हुनुहुन्छ ठुल्ठुलो। अनि
अनि के गर्नु त, शक्ति बढ्दो गर्नु पर्यो नि बाबु। होइन,
सबैले
यो त हाम्रो लिए होइन, शाखा सन्तानको लिए।
हजुर,
शाखा सन्तानको लिए धानको हर्क साम्पाङले गरिसकेपछि हामी गर्छौँ।
गर्छु।
झिलिमिलि भन्दाखेरि देउसुरे भन्ने हामी छौँ बाबु।
हर्क साम्पाङले झिलिमिलि भन्छ, हामी देउसुरे भन्ने।
झिलिमिली देउसुरे भन्ने। हजुर, भने ठुलो राख्छ विचार, थाम्छ कुलोको इज्जत, सदा धीरले, खोटो कर्म चिताउँदैन कहिले दरिद्रको वीरले। कस्तै वृद्ध रहोस्, कति दुःख सहोस्, कस्तै गलोस् भोकले, आफ्ना मत हात्तीतिर नै चढाउँछ नजर, खाँदैन घाँस बाघले। आगोलाई तलै खसाल्दा पनि ज्वाला उभयतिर उठ्दछ।
यसरी श्रमदान चलिरहेको छ यो धरानमा निरन्तर रूपमा। सदा चाहिँ आज पनि मेयर हर्क साम्पाङ आफै पनि ढुङ्गा बोकिराख्नु भएको छ, ढुङ्गा फालिराख्नु भएको छ यहाँ। यो सेउती खोलाको ढुङ्गा श्रम संस्कृति पार्कमा लगिँदैछ, किनभने त्यहाँ त्यो पार्कलाई जोगाउनको निम्ति
ल भयो भयो है, त्यो उकालोमा तान्दैन कि है, लिम्फे लाउँदा त्यो पल्लो उकालोमा तान्दैन।
यो ढुङ्गा लाने काम भइरहेको छ।
ल भाइ अब बिस्तारै जाऊ, खेमजी भयो, बिस्तारै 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 है, बिस्तारै। अब यति गरिसकेपछि बाहिर, यता ट्र्याक्टरदेखि बाहिर, ट्र्याक्टरदेखि बाहिर, बाहिर, हामी बाहिर हो।
ल यो पनि भरियो, यो पनि गयो।
ल अब नाच्ने ब्रेक फेरि आयो। कति रमाइलो, कति चाहिँ रमाइलो। ल यो के अरे लगाइसकेपछि त्यो ट्र्याक्टर साइडमा लागिहाल्नुपर्छ क्या।
आज पनि सोमबार शनिबार काम। यसरी फेरि पनि ट्र्याक्टर आइपुग्यो, भर्ने काम भइरहेको छ, भर्ने काम। त्यो भराए पछाडि फेरि ढुङ्गा उसाल्ने काम हुँदैछ। यो ट्र्याक्टरले यो कहाँ जाँदैछ, ढुङ्गा कहाँ लान्छ नभन्नु होला। यो श्रम संस्कृति पार्कमा जाँदैछ ढुङ्गा। श्रमदाताहरूले चाहिँ ढुङ्गा लोड गर्ने काम भइरहेको छ भने आज लोड भइरहेको छ। ओहो, लाग्छ है, लाग्छ है। ल मेयर साहब आफै पनि ढुङ्गा बोकिराख्नु भएको छ यहाँ। आहा, आफै पनि ढुङ्गा बोक्ने काम भइरहेको छ नि।